नमस्कार यहाँहरू सम्पूर्णलाई। आज मिति 2079 वैशाख 7 गतेका दिन गोरखापत्रमा प्रकाशित वस्तुगत खण्ड अन्तर्गतका वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएका छु। हालसालै लोकसेवाले सञ्चालन गरेका विभिन्न परीक्षाहरूमा लोकसेवामा प्रकाशित समसामयिक प्रश्न उत्तरहरू आएको हुनाले हजुरहरूले लोकसेवामा प्रकाशित समसामयिक प्रश्न उत्तरहरूलाई विशेष रूपमा अध्ययन गर्नुहुन अनुरोध गर्दै प्रश्न नम्बर 1 तर्फ लाग्दछु। सन् 2022 मा सम्पन्न महिला विश्वकप क्रिकेट च्याम्पियनसिपको उपाधि कसले जित्यो? अस्ट्रेलिया। अस्ट्रेलियाले इङ्ल्यान्डलाई 71 रनले पराजित गरी सो उपाधि जितेको हो। अस्ट्रेलिया यसअघि सन् 1978, 1982, 1988, 1997, 2005, 2013मा च्याम्पियन बनेको र अस्ट्रेलिया महिला विश्वकपमा 7 चोटि उपाधि जित्न सफल टिम हो। प्रश्न नम्बर 2 तर्फ लागौँ। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न अन्तर्गत पर्दछ। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा हालै 3 दिने भारत भ्रमण कहिले सम्पन्न भयो? विक्रमसम्म 2078 चैत 18 देखि 20 गतेसम्म। त्यसैगरी प्रश्न नम्बर 3 तर्फ लागौँ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक काष्ठमण्डप पुनर्निर्माण गरी कहिले लोकार्पण गरियो? विक्रमसम्म 2078 चैत 21 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काष्ठमण्डपको उद्घाटन भएको। हाललाई उद्घाटनको दिन मात्र खुला गरिएको काष्ठमण्डप पछि प्रवेश गर्न मिल्ने व्यवस्था मिलाएर केही समयपछि खुला गरिने बताइएको। काष्ठमण्डप परिसरमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काष्ठमण्डपको साँचो हस्तान्तरण गरेपछि राष्ट्रपतिबाट साँचो प्रदर्शन गरी काष्ठमण्डपको उद्घाटन भएको हो। प्रश्न नम्बर 4 तर्फ लागौँ। नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा 2079मा प्रदान गरिने इन्जा बौद्धिक अनुसन्धान वृत्ति कसलाई दियो? कपिल काफ्ले वरिष्ठ पत्रकार र देवराज अर्याल त्रिवीका पत्रकारिता विषयका उपप्राध्यापक। पत्रकारिता तथा आम सञ्चार क्षेत्रका बौद्धिक अनुसन्धानतालाई अध्ययन अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले इन्जाले यस वर्षबाट यो बौद्धिक अनुसन्धान वृत्ति प्रदान गर्ने परम्पराको थालनी गरेको हो। विक्रमसम्म 2079 वैशाख 1 का दिन महाराजगञ्ज स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा नेपाल रत्नबाट कसलाई विभूषित गरियो? पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई मरणोपरान्त, राजनीतिज्ञ स्वर्गीय सुवर्ण शमशेर राणालाई मरणोपरान्त र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्र गौरवबाट विभूषित गरियो। राजनीतिज्ञ स्वर्गीय तुलसीलाल अमात्य, स्वर्गीय मङ्गलादेवी सिंह, स्वर्गीय दुर्गानन्द झा र स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यलाई मरणोपरान्त तथा राजनीतिज्ञ मोहनचन्द्र अधिकारीलाई महाउज्ज्वल राष्ट्रदीपबाट विभूषित गरिएको। राजनीतिज्ञहरू प्रदीप नेपाल र स्वर्गीय पुष्पबहादुर बोगटी तथा स्वर्गीय मार्शल जुलुम शाक्यलाई सुप्रसिद्ध जनसेवा श्रीबाट विभूषित गरिएको। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई उज्ज्वल कीर्तिमय राष्ट्रदीपबाट विभूषित गरिएको। सरकारले 2078 साल असोज 3 गते संविधान दिवसको अवसर पारी घोषणा गरेको मान पदवी नयाँ वर्षको अवसरमा पारी प्रदान गरिएको। विश्व बैंकले सन् 2022 अप्रिल 13 मा प्रकाशित गरेको प्रतिवेदन अनुसार सन् 2022 मा नेपालको आर्थिक वृद्धि दर कति हुने जनाइएको छ? 3.7%। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर सुस्त तर क्रमिक सुधार हुने विश्व बैंकले उल्लेख गरेको छ। कोरोना विरुद्धको खोप दर उच्च रहेको र सेवा क्षेत्रको पुनरुत्थानका कारण आर्थिक वृद्धि दरमा सुधार आउने तर रुस युक्रेन युद्धका कारण बाह्य परिस्थिति प्रतिकूल रहँदा आर्थिक वृद्धि दर सुस्त रहने विश्व बैङ्कको प्रक्षेपण गरेको। 2023मा नेपालको आर्थिक वृद्धि दर 4.1% र सन् 2024मा 4.8% हुने अनुमान गरिएको। 2078 असार साउनमा आएको बाढीले क्षति पुर्याएको मेलम्चीको खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकामा पुनः पानी पठाउन कहिलेदेखि थालियो? 2078 चैत 29 गते। असार 1 र साउन 17 गतेका दिन सिन्धुपाल्चोकको मेलम्ची खोलामा आएको बाढीले आयोजनामा क्षति पुर्याएपछि आयोजनाबाट पानी सञ्चालन पूर्ण रूपमा बन्द भएको थियो। क्षतिग्रस्त आयोजनाको सफाई तथा मर्मत सम्पन्न भई पुनः सञ्चालन गर्न थालिएको। प्रश्न नम्बर 8 मा अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2078 चैत 28 देखि 29 गतेसम्म। सन् 2022मा सम्पन्न त्रिदेशीय T20 cricket प्रतियोगिता उपाधि कसले जित्यो? नेपालले। यस प्रतियोगितामा नेपाल, मलेसिया र पप्पु न्युगिनी गरी 3 राष्ट्रको सहभागिता रहेको। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा चैत 21मा नेपालले पप्पु न्युगिनीलाई 50 रनले हराउँदै त्रिकोणात्मक सिरिजको ट्रफी हात पारेको। गत वैशाखमा नेपालले त्रिवी मैदानमै T20 उपाधि जितेको थियो। घरेलु मैदानमा नेपालले लगातार दोस्रो पटक T20 उपाधि हात पारेको। प्रतियोगितामा दोस्रो टोलीका रूपमा मलेसिया रह्यो भने लिग चरणमा नेपालले चारै खेलमा जित निकालेर फाइनलको स्थान सुरक्षित गरेको थियो भने पप्पु न्युगिनी र मलेसियाले समूह चरणमा 2 अङ्क मात्र बटुलेका थिए। रन रेटका आधारमा पप्पु न्युगिनी उपाधि भिडन्तमा नेपाल विरुद्ध भेट पक्का गरेको थियो। सार्वजनिक स्थलमा धुम्रपान प्रतिबन्ध गर्ने विश्वको पहिलो मुलुक कुन हो? भुटान। 2005 फेब्रुअरी 22मा सो घोषणा गरिएको थियो। नेपालको वाटरलु भनेर कुन पर्व घटनालाई चिनिन्छ? औलो पर्व। नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? एक सदनात्मक। 2022 अप्रिलमा पाकिस्तानको प्रधानमन्त्रीमा चुनिने राजनीतिज्ञ को हुन्? शहबाज शरीफ। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ पाकिस्तान मुस्लिम लिग नवाज PMLN का अध्यक्ष शहबाज अप्रिल 11मा त्यहाँको नयाँ प्रधानमन्त्री चुनिएका। प्रधानमन्त्री इमरान खान अविश्वासको प्रस्तावबाट पदमुक्त भएपछि बसेको पाकिस्तानको संसद बैठकले शहबाजलाई प्रधानमन्त्री चुनेको। शहबाज चाहिँ अप्रिल 11मा प्रधानमन्त्री भए, यो मितिलाई ध्यान दिनुहोला। र इमरान खान चाहिँ अप्रिल 8मा हटाइएका हुन्। आफू विरुद्ध अविश्वासको प्रस्ताव रोक्न निवर्तमान प्रधानमन्त्री खानले संसद भङ्ग गरेका तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि अप्रिल 8मा अविश्वासको प्रस्तावमाथि मतदान भएको थियो। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिलेदेखि लागू भएको? 2075 असोज 2 गते। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 1 देखि कक्षा 8 सम्म विद्यालय शिक्षा। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 1 देखि कक्षा 12 सम्म सो सरहको शिक्षा। सो ऐन अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको बालको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा हो। त्यस्तै विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, अपाङ्गता भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा हो। उपरदाङगढी कुन जिल्लामा पर्छ? चितवनमा। मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी। नेपाली सुरक्षाकर्मी शान्ति मिसनमा खटिने कार्यको सुरुवात कहिलेबाट भएको हो? सन् 1958 लेबनानबाट। नेपाली सेनाका 5 अब्जर्भरबाट सुरु भएको मिसनमा हालसम्म 1,40,202 सुरक्षाकर्मी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी विभिन्न द्वन्द्वग्रस्त मुलुकमा खटिसकेका। शान्ति स्थापनार्थ द्वन्द्वग्रस्त मुलुकमा खटिएका 64 वर्ष यता 85 नेपाली सुरक्षाकर्मीले ज्यान गुमाएका। हालसम्म द्वन्द्वग्रस्त मुलुकमा 43वटा मिसनमा नेपाली सुरक्षाकर्मी खटिसकेका। हाल शान्ति स्थापनार्थ विभिन्न 11वटा द्वन्द्वग्रस्त मुलुकमा खटिने नेपाली सुरक्षाकर्मीको सङ्ख्या 5536 रहेको। शान्ति स्थापनार्थ सुरक्षाकर्मी सैनिक खटाउने विभिन्न 120 मुलुकमा नेपाल दोस्रो स्थानमा रहेको। सुरक्षाकर्मी खटाउने मुलुकमध्ये सबैभन्दा अगाडि बङ्गलादेश रहेको। हाल विभिन्न द्वन्द्वग्रस्त मुलुकमा बङ्गलादेशका 6447 सैनिक परिचालित रहेका। नेपालपछि सबैभन्दा धेरै सैनिक खटाउनेमा भारत, रुवान्डा, इथियोपिया लगायतका देश रहेका। विश्व इतिहासमा शान्तिपूर्व बौद्धिक आन्दोलन, अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनका रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको थियो? इटालीबाट। नेपाली भाषामा प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। विश्व स्काउट एसिया प्रशान्त क्षेत्रद्वारा प्रदान गरिएको मेधावी योगदान पदकबाट कसलाई सम्मान गरियो? पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। नेपाल स्काउटका पूर्व संरक्षक समेत रहनुभएका ओलीलाई मेधावी योगदान पदकले सम्मान गरियो। सन् 1907मा बेलायतमा स्थापना भएको स्काउट 45 वर्षपछि 1952मा नेपालमा स्थापना भएको थियो। सात पहाडको सहर भनी कुन सहरलाई चिनिन्छ? इटालीको रोम। स्टाफेफेक्ट भनेको के हो? एन्टिबायोटिकको विकल्पका रूपमा वैज्ञानिकद्वारा विकास गरिएको नयाँ औषधि स्टाफेफेक्ट। पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो? उरुग्वेमा। पहिलो विश्वकप फुटबल प्रतियोगिता सन् 1930मा भएको। सो प्रतियोगिता 13 राष्ट्र सहभागी रहेको। फिफा विश्वकपमा सहभागी राष्ट्र सन् 1982मा 24 तथा 1998मा 32 पुर्याइएको। सन् 2026को वर्ल्ड कपमा सहभागी हुने राष्ट्रको सङ्ख्या 48 हुने। इपिजीको पुरा रूप के हो? Eminent person group. Chure Terai Madhesh संरक्षण तथा व्यवस्थापन सम्बन्धी 20 वर्षे गुरु योजना कहिले पारित भएको? विक्रम सम्वत 2074 जेठ 4 गते। युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? मे 9मा। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास। गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 5 गते। हत्या, हिंसा, चोरी, व्यभिचार र मद्यपान नगरेमा पञ्चशील पालना गरेको मानिने। हजुरहरूले गोरखापत्रमा प्रकाशित वस्तुगत खण्ड अन्तर्गतका प्रश्न उत्तरहरूलाई अत्यन्त गहन तरिकाले अध्ययन गर्नुहोला। त्यसै यस्ता क्वेसनहरू यहाँ सोधिएका, यहाँ राखिएका प्रश्न जस्तै अरू प्रश्नहरू पनि, जस्तै दिवसहरू, त्यसै गरी अब यहाँ प्रकाशित भएका विषय, यहाँ प्रकाशित भएका समसामयिकहरू, यस्तै समसामयिकहरू अध्ययन गर्नुहोला र लोकसेवामा सफल हुन शुभकामना दिँदै अहिलेलाई बिदा हुन चाहन्छु। हजुरहरूले हाम्रो एसएस नेपाल युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक गर्न नभुल्नुहोला, जसले गर्दा हामीलाई अझ उत्कृष्ट सामग्रीहरू हजुर समक्ष ल्याउन उत्प्रेरणा मिल्छ भन्दै आजलाई छुट्टिन चाहन्छु।